यो पापीले मेरो जिन्दगी बर्बाद गरिदियो, न घरको न घाटको बनायो। यो समाजमा मैले कसरी मुख देखाएर हिँड्नु? राम्रो गर्दा त नराम्रो गरे भन्छन् यो समाजले। अब झन् यस्तो कुरो थाहा पायो भने मैले कुन मुख लिएर जाने होला? यो पापीले मेरो जिन्दगी नरक बनाइदियो। हे भगवान, मेरो कस्तो दुर्भाग्य, मेरो के हालत बनाइदियो यसले। अब म कसरी मुख देखाउने घरमा? मैले कसरी के भन्नु घरलाई?
होइन, यो नानीलाई के भएछ आज रुँदै बसिया छ त? गएर बुझ्नु पर्यो अब के भएछ। होइन नानी, किन रुँदै बस्या?
के हुनु भयो? एउटा पापीले मेरो जिन्दगी बर्बाद गरिदियो बुवा।
को त्यो पापी? त्यसलाई सजाय दिनै पर्छ।
को हुनु नि बुवा, पल्लो गाउँको त्यो राकेश भन्नेले मलाई गलैँचा कारखाना काम लगाइदिन्छु बहिनी, हिँड म आज सिकाइदिन्छु अनि तिमीलाई भोलि लिएर जान्छु भनेर कामको आश देखाएर मलाई उसको घरमा लगेर मेरो इज्जतमाथि हातपात गरी बुवा। अब म गाउँमा कसरी मुख देखाउनु? म न घरको न घाटको भए बुवा, अब मलाई कसले सिकाएको? मेरो जिन्दगी बर्बाद भयो बुवा, म मुख देखाउने लायकको भइनँ। अब म के गर्नु? हामी छोरी मान्छेको एकचोटि दागी लाएपछि कहिल्यै पनि त्यो दाग मेट्न सकिँदैन बुवा। अब म के गरौँ भन्नुहोस् न बुवा, आफै बाबुआमाको अगाडि कसरी मुख देखाऊ यो समाजको? म बर्बाद भएको छु बुवा। हामी सोझा साझा नारीलाई कामको लोभ देखाएर इज्जत लुट्ने त्यस्तो नरपिचासलाई सजाय दिनुहोस् बुवा, बिन्ती छ। म माथि हातपात गर्यो, इज्जत लुट्यो, म बर्बाद भएँ बुवा।
त्यस्तालाई कानुनले सजाय दिन्छ। त्यो पिर्न गएर
पिर नगरेर के गर्नु बुवा, म त न घरको न घाटको भएँ। अब मलाई कसले सहारा दिन्छ र?
म दिन्छु ल, म मेरो घरमा बस ल, म दिन्छु ल। अब
हजुरले कति दिन सहारा दिनु होला र?
म निकै दिन दिन्छु ल, त्यो बस्नु दिन्छु ल। अब तिम्रो बाबुआमाले नसुधारे पनि म सुधार्छु ल। म जस्तो मान्छे पाउन त भाग्यमानी हौ। किन रुन्छौ? रोएर सुख पाइँदैन के अहिले? यस्तो सज्जन केटीलाई।
ओ बुढो, बुढो उठ्नु। बुढो, यो तिलहरी साह्रै ठुलो भयो, घर बस्दाखेरि लाउन नि गाह्रो भयो। मलाई एउटा सानो चिटिक्कको मङ्गलसूत्र बनाएर ल्याइदिनु न।
भइहाल्छ नि, आफ्नो बुढीले म बनाएर ल्याइहाल्छु नि।
होइन है बुढा, आज तपाईँलाई एक्कासी के भयो? अस्ति बिहेको बेलामा एउटा साडी किनेर ल्याउन नसक्ने मान्छे आज मङ्गलसूत्र बनाएर ल्याइदिन्छु भन्छ त।
किन हुने नि बुढी, मलाई धेरै खुसी बनायो नि तिमीले।
ल ल, मातेको बुढा, आफ्नो बुढालाई खुसी नबनाएर अरू कसलाई गर्छ त?
ल ल बुढी, म जान्छु।
तिमीले भने जस्तै गरेको त आज त एकैचोटि मङ्गलसूत्र बनाएर ल्याइदिन्छु भन्छ त। अब यस्तै गरी बिस्तारै बिस्तारै यो सारा सम्पत्ति मेरो नाममा पार्छु। त्यसपछि यो घरबाट खुलेलाम थोक्छु। यो बुढोले जेसुकै गरोस्, म चाहिँ आफ्नो जिन्दगी यस आराम शिवेसँग बिताउँछु। ओ शिवेको नाम लिने बित्तिकै त कस्तो याद आएको, आज भेट्न जानु पर्यो। मोबाइल कहाँ राखेको छु।
बुढीको खुसी नै मेरो खुसी हो।
हेलो, कहाँ हुनुहुन्छ तपाईँ? मलाई तपाईँलाई एकदम भेट्न मन लाग्यो। ल ल, बुढो गयो कि गएन? बुढो गएपछि एकछिनमा निस्किनु पर्ला। ए, बुढो त गएछ।
सुन, तिमी यति राम्री छौ, पहिला तिमीलाई नै जागिर दिन्छु नि, बरु अरू साथीहरूलाई चाहिँ नभन नि, बुझ्यौ?
हुन्छ, म त्यसै गर्छु।
तिमीले मैले भनेको कुरा मान्दै जाऊ, अनि यो भत्ते पसल राख्नै पर्दैन,
तपाईँ भन्नु न, मैले के गर्नु पर्यो? मलाई राम्रो फाइदा हुन्छ भने म जे पनि गर्न तयार छु।
जे पनि मान्नु पर्दैन, मैले भनेको कुरा एउटा माने पुग्छ।
के कुरा हो भन्नुहोस् न।
जाउँ न, भित्रै गएर सबै कुरा भन्छु।
हुन्छ, जानुहोस्।
एकछिन, गाउँका सोझा सादा चेलीबेटीहरूलाई गलैँचा फ्याक्ट्रीमा काम लगाइदिन्छु भनेर उनीहरूको जिन्दगीमाथि खेल्न तँलाई लाज लागेन? थुक्कै बस।
मैले कसको जिन्दगी माथि खेलबाड गरी? मुख छ भनेर जे पायो त्यो नबोल्नुहोस् के तपाईँ।
ए, मैले जे पाएँ त्यही भने। अनि तँ झुमालाई चिन्छस्?
चिन्दिनँ म झुमासुमा भन्ने, को हो त्यो झुमा भन्ने?
चिन्नुहुन्छ त दाइ, किन झुट बोल्दै हुनुहुन्छ?
चिन्न त कहाँ चिन्छस् र? इन्टरभ्यूमा कसरी बोल्नुपर्छ भनेर घर लगेर के गरिस् भन् त? आज पनि यी नानीमाथि के गरिदिन्छु भनेर ऊमाथि खेल्न जाँदैछस्।
म कसैमाथि खेल्न खोजेको छैन, त्यसै आरोप नलगाउनुहोस्।
फेरि दाइले झुट बोल्नुभयो। अघि मैले भनेको माना, साथीहरूलाई नभन, जागिर लगाइदिन्छु तिमीलाई भन्नुभएको होइन?
मलाई पनि काम लाइदिन्छु भन्दै थिए यो फटाले गलैँचा कारखानामा।
यसको त खेती नै यही रहेछ नि। सोधा सिधालाई काम लगाइदिन्छु भन्दै अरूको जिन्दगीमाथि खेल्ने।
सुन्नुहोस् दिदी, यसलाई त यो गाउँबाट कटाउनै पर्छ कालो मोसो लाएर। यसलाई यो गाउँमा राख्नु हुँदैन दिदी, बुझ्नुभयो? बुझ्नुभयो?
ए, तिमीहरूले जे भन्दा पनि हुन्छ? प्रमाण ल्याऊ, प्रमाण।
ए, तँलाई प्रमाण चाहियो?
आज बाउको बिहे देखाउनु पर्छ यसलाई, यसको बिहे देखाइदिनुपर्छ यसको बाउको बिहे।
अब यही हो मेरो घर नानी, रङ लाउनु पर्यो नि त।
बुवा, किन ढोका लाग्नु भएको हजुरले?
यही हो।
बुवा, आफ्नो बाउ जस्तो मान्छे हजुरलाई मैले कत्रो विश्वास गरेर आएको, हजुरले नै मलाई यस्तो हातपात गर्न खोज्नुहुन्छ।
छैन,
तपाईँ यस्तो बाउ जस्तो भएर मैले कत्रो विश्वास गरेर आएको, उसले त मलाई यस्तो गर्यो भने तपाईँले नै यस्तो गर्नुहुन्छ भने हामी छोरी मान्छे कसको विश्वास गर्नु पर्नुहोस् त?
यसो मेरो विश्वास गर न, मेरो विश्वास गर न।
मलाई बुढो, उसलाई पापी बुढो औषधि पिण्ड खाने बेलाको बुढो आफ्नो छोराछोरी नातिनी जस्तो मान्छेलाई हातपात गर्न खोज्ने। यो छोरा मान्छे त जातै नराम्रो कि छोरी मान्छे त बच्न नै गाह्रो छ के, कहाँ गएर बाँच्ने?
अब कसको विश्वास गर्नु? बुढो मान्छे त यस्तो हुन्छ भने तन्देरी मान्छेले त के गर्नु? कहाँ गएर बोल्छ?
के गर्नु नानी, मान्छे बुढो भए पनि मन बुढो हुँदैन।
तँलाई पापी बुढो, तँलाई लाज लाग्दैन?
के को लाज, आऊ न यहाँ। पक नानी ल।
ए आज तँलाई कहाँ छोड्छु र बाबु? मलाई 20,000 खुरुक्क लाएर दिइहाल त बाबु। त्यत्तिकै छोड्छ भनेछस्। तँलाई मैले के के गरेन भन् त? तेरो बिहेमा निम्तो गरिदिने मैले, बिहे गराएर मोज गर्ने तैँले, मलाई पैसा दिन चाहिँ त यसो आनीकानी गर्ने।
नरिएस न, म दिइहाल्छु नि। बल्ल बल्ल एक महिना पछाडि दिएको नि बुढीले।
दिए रे? होइन के दिए?
रमाइलो गर्न दिएँ नि।
ए भनेपछि त आज लास्टै खुसी छस् होइन?
माया पाएपछि खुसी हुन्न र?
अब तँ त खुसी भइस् यार, मलाई पनि खुसी बनाउनु पर्यो अब। खै 20,000 दिइहाल।
दिन्छु के दिन्छु, घरमै नातिन।
सधैँ दिन्छु भन्छ, के दिन्छस्? खोया आज दिनेस् भने आज तेरो गर्दन भाँच्छु।
दिन्छै दिन्छु, म ब्याङ्कबाट निकालिदिन्छु नि, जाउँ।
ए ब्याङ्कबाट निकाल्ने होस्?
अनि
ल हिँड त जाउँ।
खै पुष्पा छिट्टै आउँछु, म तपाईँलाई भेट्न मन लागेको छ भन्दै थिएँ। यो पुष्पाले पनि मलाई धेरै माया गर्न थालेकी छ। मैले पनि उसलाई माया गर्छु। म मान्छे पनि कस्तो होला है, आफूले माया गरेको मान्छेलाई त्यो बुढोसँग बिहे गर भनेर लगाएँ, तर त्यसले पनि हाँसी हाँसी स्वीकारे। अहिले कता कता लाग्छ, कतै मैले गल्ती त गरिनँ त्यो बुढोसँग बिहा गर्न लगाएर। यसले पनि मलाई छोड्न सक्दिनँ अब, र म पनि या जेसुकै होस्, पहिला सुरु त्यसको सारा सम्पत्ति मेरो हातमा पर्छ, अनि त्यसलाई लिएर म यो गाउँबाट टाढा गएर आनन्दले बस्छु। म पनि कस्तो, यो पुष्पालाई मैले आफूलाई भन्दा धेरै माया गर्छु। म पनि ऊ बिना बाँच्न सक्दिनँ, त्यसले पनि मलाई माया गर्छ। पुष्पा तिमी नै हो, तिम्रो गन्धले मैले थाहा पाइसकेँ। अब
के भन्नु नि, हजुरलाई भेट्नु मन लाग्यो त्यही भएर आइकिनी।
अनि बुढो?
बुढो बजार जानुभएको छ, आज मलाई मङ्गलसूत्र बनाएर ल्याइदिन्छु भनेछ।
मङ्गलसूत्र होइन, त्यो रिसाएको मान्छेले मङ्गलसूत्र कसरी बनाइदिन्छु भन्यो?
त्यही तपाईँले भने अनुसारै गरेकी नि। के भयो, किन रिसाउनु भएको? मैले हजुरले भने अनुसारै गरेको त हो नि। माया त म हजुरलाई नै गर्छु नि।
साँच्ची भनेको तिमीले?
साँच्ची भने हो नि।
मलाई गर्ने माया त्यो बुढो पहिला गर्यो भने म के गर्ने भन त?
हे हजुर पनि, त्यो बुढो पहिला खुसी बनाउनु मेरो रहर होइन, बाध्यता हो। फेरि हजुरले भने अनुसार त गरिरहेको हो नि। उसको सारा सम्पत्ति हात परेपछि हजुर र म छुट्टै संसारमा रमाउनु पर्छ।
म कस्तो पापी होला है, सम्पत्तिको लागि कसैको अँगालोमा पेरिन जाऊ भन्नु। एउटा कुरा भन्छु, नाइ नभन है।
के कुरा भन्नु न?
अबदेखि तिमी त्यो बुढो बोयको अँगालोमा नजाऊ है।
हे तपाईँ पनि। ल अब म जान्छु है, अब बुढो पनि बजारबाट आइपुग्ने बेला भयो होला।
सुन न, म तिमीलाई एकछिन पनि छोड्न सक्दिनँ अबबाट।
मलाई पनि तपाईँलाई छोड्न कहाँ मन लाग्छ त नि, के गर्नु, बाध्यता छ। ल म अहिले गएको है।
आइसक्नु भइसक्यो क्या हो? बजार गएको मान्छे अहिले नि त किन आउनुहुन्थ्यो र?
टमुलासँग मलाई बोल्न मन छैन, तेरो कारणले राम्रोसँग झगडा पर्यो अनि अहिले कन्ट्याक्टमा छैन।
होइन, आफ्नै साथी छ नि, बोल्न मन किन नभयो तँलाई? मैले तेरो के बिगार गरेको छु र प्रकाशे?
अझ के गरे पो भन्छ, मैले वर्ष दिन लगाएर गोडमेल गरेको फुल टपक्कै टिपेर लगिस्। ल भन् त, मेरो मन कस्तो भएको होला?
हेर प्रकाशे, बगैँचा फुल जसले सक्यो उसले टिप्यो, आखिर यहाँ फुल सजाउने हो के अरे? के फरक भयो त?
मुला तँलाई लाज शर्म छैन अर्का फुल सजाउनलाई?
माइन्ड नगर यार, अब जाँड खाए बेला के के गर्यो के के गर्यो म त होसै भएन। अब छोडिदिए अरू कुरा, अब बरु शिव दादालाई भेट्न जामिन।
ल हुन्छ हुन्छ, अब जाँड खाने बेलामा पनि होस त हुनुपर्ने हो, तर ठिक छ, जे भयो एकचोटि माफ दे, अबदेखि नगरोस्।
हुन्छ हुन्छ, ल जाउँ।
भन स्यान्ताङ, त लास्टै बाटो यार त मान्छे। बजार जाने बेला सामान पनि तैँले पैसा छ यहाँ बुढीले मङ्गलसूत्र किनिदिने भनेर भइन्नस् है। यस्तो बाटो रहेछ, मङ्गलसूत्र पनि त्यस्तो दामी किन्यो यार। आमामा खै निकाल्ने हेरौँ, अब देखाउने छैन। अब तेरो बुढीले लगाएपछि फेरि म यति दामी यार। जस म आज म पनि खुसी छु यार, पैसा पनि दिस् 20,000, आज म धेरै खुसी छु यार। यो खुसी यस्तो राम्रो छ, यो लगाइदिस् भने त यार तेरो बुढी त धेरै मक्ख है, खुसी हुनुहुन्छ यार।
बुढीले खुसी पार्न यतिकै गर्नुपर्छ यार।
गर्नु परेन त गर्नु परिहाल्यो नि। अब तैँले यति लगेर दिइस् भने उठ भने उठ, बस भने बस बनाउँछस्, यो अनुभव मलाई छ।
मलाई उठबस बन्न मन छैन, मलाई चाहेको बेलामा दिए हुन्छन्।
आफ्नो बुढीले बुढालाई माया नदिएर कसलाई दिन्छ त नि? ल फेरि यो पनि मसँग जाला फेरि।
ल हुन्छ।
ल गएको म। ल होइन, यो बतासे कहाँ मुन्टी छ आज? जानेलाई आज पैसा दिउँला भनेर लात्ताखोलसँग 15,000 लिएर आएछु। कहाँ गएपछि यसको पनि भर लाग्नु छोड्यो अब मलाई। अब यो पैसाले गएर टन्नै जाँड खान्छु। बुढापाकाले भन्ने गर्थे, सिँगुने साँडेर के जाँदा के को भर हुन्न भन्थ्यो, त्यस्तै गरायो यसले आज मलाई। अब साँझ आएर यसले राम्रैसँग भकुर्छु नि।
ओइ कहाँबाट आएको?
बुढीलाई यो किन ल्याएको नि मैले।
ओहो कस्तो राम्रो रहेछ। यही ले त भन्न मिल्दैन, तर ले न अलिअलि खर्च मलाई नि, यस्तै बनाएर लाउँछु म।
ए पैसा छैन नि, मेरो घरमा आउनुहोस् भात खान।
ए तेरो घर भात खाने आउनु पर्ने जस्तो मान्छे हो म? तेरो त मन पो चोरेको त मैले, के भन्छस् भनेर। त्यस्ता यत्रो सुनलाई मेरो घरमा त यत्रो पोको छ सुनको पोको त, तेरो मन चोरेको मात्रै हो मैले त। के फुर्ती गर्छ मसँग, तँ त मसँग कहिले पुग्न सक्दैनस्। मलाई त्यसरी हेपेर बोल्ने तैँले? हेपेर नबोल कहिले पनि मसित।
ए दिदी घरमा सुनको पोको छ, लसुनको होला।
ए लसुनको पोको होइन, तैँले भिखारी नसोच मलाई, तैँले सोच्नै पर्दैन। तिमी फुर्ती गर्छ, कुन चाहिँ एउटा भिखारी सुहानी बिहा गरेर ल्याएको के के नै चुम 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 भएको, कुन चाहिँ दिन कुनै नठुक्ने हो थाहा छैन तँलाई, के थाहा? हेर्दै जान पछि के के हुन्छ, यही कानले र आँखाले देख्न नपरोस् सुन्न नपरोस्। मलाई हेप्दो रहेछ कसरी है रिस उठ्ने।
ए दिदी, तिमीले मेरो बुढी पहिला जान्छ सोचेको, तिमी नै जान्छ नि।
मुर्दो पहिला पो जान्छु भन्दो रहेछ, बुढोसँग जान्न ठिटासले लान्न। म तँलाई त मारौँ जस्तो लाग्छ, कस्तो रिस उठेर पो आउँछ यसलाई त, कस्तो दिन बाटा भेटिछु।
कस्तो खालको आमा रहेछ भने।
शिव दादा हामी आइपुग्यौँ।
ए तिमीहरू आयो?
अन्त आयौँ दादा।
अब तिमीहरू र म एकजनालाई न्याय दिन जानुपर्नेछ।
कसलाई न्याय दिन जानुपर्ने छ र दादा?
जहिले पनि बढी बोल्छ कि, डाक्टरले प्रश्न गरेको मन पर्न भन्ने थाहा छैन तँलाई?
तिमीहरू झगडा नगर, अहिले जाऊँ हामी।
हुन्छ दादा।
किन?
बुढी
ए बुढो आइपुग्नु भयो?
कि मैले ल्याइदिएछु।
बुढो
ला हेर, मैले तिमीलाई माया गरेको थाहा पायो?
थाहा भयो बुढो, थाहा भयो। बुढो तपाईँ भोकाएर आउनु भयो होला, म खाजा बनाउँछु अनि खाने। अनि सधैँभरि मलाई यस्तै माया गरिरहनु है, अनि नयाँ नयाँ चिज पनि ल्याइदिइरहनु, किनकि यो गाउँमा अरूभन्दा म छुट्टै देखिनु छ के। जमिन।
हस्।
तँलाई मैले त्यहीँ बसै भनेको थियो, किन रुँदै आएकी?
बहिनी के भयो तिमीलाई, किन आत्तिँदै आएकी?
दिदी, हजुरले जहाँ बस्न भन्नुभएको थियो म त्यहाँ बसिरहेको थिएँ। एकजना बुवा आउनुभयो, नानी तिमी यसरी किन रोएर बसेकी, हिँड म कहाँ, म तिमीलाई शरण दिन्छु, मेरो घरमा बस्न हिँड भनेर लिएर जानुभयो दिदी। अनि म गएँ, तर त्यो घरमा पुगेपछि त्यो बुवाले पनि मलाई म माथि नराम्रो हातपात गर्नुभयो, मेरो इज्जत लुट्न खोज्नुभयो दिदी। अनि म त्यहाँबाट फुत्केर भाग्यो। हामी छोरी मान्छेलाई बाँच्नलाई धेरै गाह्रो रहेछ दिदी।
त्यो कुरा पछि गरौँला, अनि यो बसोले तिमीलाई के के गर्यो भनिदेऊ त।
यो ठाउँमा तँलाई अलिक गाह्रो छ। तँ एक्लै सोझी साझी केटी देखेर गलैँचा कारखाना काम लगाइदिन्छु भनेर म माथि सोझोपनको फाइदा उठाइस्। तेरो प्यास त मेट्यो होला, तर मेरो जिन्दगी त फर्केर आउँदैन। यो समाजको अगाडि म कसरी मुख देखाएर हिँड्नु? त्यो पापीलाई कहिले पनि भलो हुँदैन।
ए तैँले म माथि त प्रमाण माग्थिस् त, योभन्दा ठुलो प्रमाण के चाहियो अब तँलाई भन्।
मैले गल्ती गरेकै हो। मैले जवानीको जोसमा होस गुमाउन पुगेछु।
जवानीको जोसमा होस गुमेरे यो नानीको जिन्दगी त बर्बाद पारिस पारिस, यो नानीको पनि जिन्दगी बर्बाद पार्न खोजेको थिइस्। हामी बेलामा नपुगेको भए तँ जस्ता बोर्सालाई त के गर्नु र के गर्ने हो केटी भन?
के गर्नु दिदी, यसलाई नि चार पाटो यो कपाल खौरेर जुत्ताको माला लाएर कालो मोसो धसेर यसलाई सात डाँडो कटाउनु पर्छ।
हो दिदी, हजुरले सही भन्नुभएको। अब यसलाई जिन्दगी कुनै नारीहरूको पनि मुख हेर्न नसक्ने गराउनु पर्छ दिदी। हजुरले सही गर्नुभएको, कुनै नारीहरूको जिन्दगी यसले बिगार्न नसकोस् अब कहिले पनि। यसलाई ठिक गर्नै पर्छ दिदी।